एसईई क्लास 10 अप्सनल म्याथ्समा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ यो ट्रिगोनोमेट्री र त्यहीसँग रिलेटेड हामीले यो सिरिज लिएर आएका छौँ। र आज पार्ट 1 मा चाहिँ ट्रिगोनोमेट्रीको बेसिक कन्सेप्टहरू र त्यसै गरी कम्पाउन्ड एङ्गल, मल्टिपल एङ्गलको फर्मुला डेरिभेसनहरू र त्यसै गरी सब मल्टिपल एङ्गलको फर्मुला डेरिभेसनको पार्ट चाहिँ आज कभर गर्दैछौँ है। र यो चाहिँ सर्ट क्वेसनहरूमा 1 नम्बर 2 नम्बरहरूमा चाहिँ यो क्वेसनहरू चाहिँ डेरिभेसन, फर्मुलाको डेरिभेसनहरू तिनीहरू सोधिरहेको हुन्छ एक्जाममा एसईईमै है त। र क्वेसनहरू कस्तो हुन्छ भन्दा express sine 2A in terms of tan A अथवा चाहिँ derive formula for cos 2A त्यस्तो यस्तो भनेर क्वेसनहरू सोधिरहेको हुन्छ। र हजुरहरूलाई चाहिँ यदि यो बेसिक कुराहरू चाहिँ पहिल्यै थाहा छ भने चाहिँ प्रब्लमको सोलुसनहरूको लागि चाहिँ पार्ट 2बाट हेर्न सुरु गर्दा पनि हुन्छ। तर मैले चाहिँ बेसिक कन्सेप्टबाटै सुरु गरेँ है त पार्ट 1 चाहिँ। अब ट्रिगोनोमेट्रिक रेसियो भन्ने बित्तिकै यो मेन तिनवटा भइहाल्यो, साइन, कस र ट्यान। र यसको साइनको रेसिप्रोकल कसेक, कसको रेसिप्रोकल सेक र त्यसै गरी ट्यानको रेसिप्रोकल चाहिँ कट थिटा हुन्छ है। र यिनीहरू चाहिँ के हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा चाहिँ युज हुन्छ। राइट एङ्गल ट्रायङ्गलमा थिटा जता छ, जुन एङ्गल हामीले हेर्दैछौँ नि त्यसको अपोजिटमा भएको साइडलाई पर्पेन्डिकुलर भन्छ, 90 डिग्री अथवा राइट एङ्गलको अपोजिटमा भएकोलाई हाइपोटेनियस र अर्को साइड चाहिँ बेस हुने भयो है। र साइन थिटाको, कस थिटाको र ट्यान थिटाको फर्मुलाहरू चाहिँ perpendicular by hypotenuse, base by hypotenuse र पर्पेन्डिकुलर बाई बेस हुन्छ हैन। यति चाहिँ हजुरहरूलाई पहिल्यै याद छ होला। र त्यसपछि हामीले अब यो क्वेसनहरूको सोलुसनमा जानु अघि चाहिँ हामीलाई याद हुनैपर्ने चाहिँ स्ट्यान्डर्ड एङ्गलको यो भ्यालुहरू चाहिँ याद हुनुपर्छ है। जस्तै 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्रीको लागि यसमा चाहिँ साइन, कस र ट्यान ट्रिगोनोमेट्रिक रेसियोहरूको लागि कति कति भ्यालुहरू हुन्छ भन्ने कुरा चाहिँ कण्ठ हुनुपर्छ यो चाहिँ हामीलाई। अब यो कण्ठ गर्नको लागि चाहिँ एउटा सानो ट्रिक पनि छ है, त्यो चाहिँ हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु, मैले त्यसको पनि एउटा छोटो भिडियो बनाइदिन्छु है त। र यति कण्ठ भइसकेपछि चाहिँ यो चाहिँ हामीले प्रब्लमको सोलुसनहरूमा चाहिँ यिनीहरूको भ्यालुहरू राखेर सल्भ गर्नुपर्ने हुन्छ कुनै प्रब्लमहरूमा। र यो याद भएन भने चाहिँ त्यसले क्वेसनको सोलुसनमा चाहिँ गाह्रो पर्न सक्छ है त। र त्यसै गरी ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्ने हुन्छ। यो भनेको चाहिँ जुनसुकै थिटाको भ्यालुको लागि पनि यो इक्वेसन चाहिँ ट्रु हुनु पर्यो हैन यिनीहरू, त्यस्तोलाई चाहिँ हामीले आइडेन्टिटी भन्छौँ। जस्तै tan theta equal to sine theta by cos theta भयो। त्यसै गरी अघि पनि भने मैले साइन थिटा र कसेक थिटा चाहिँ के हुन्छ, रेसिप्रोकल रेसियोहरू हो हैन। यिनीहरू दुईटा भनेको चाहिँ sine theta into cosec theta भनेको 1 हुन्छ भन्नाले त्यसको सट्टामा यसरी पनि लेख्नु मिल्यो हैन, cosec theta equal to 1 by sine theta. र त्यसै गरी चाहिँ कस थिटा र सेक थिटा पनि त्यस्तै रेसिप्रोकल रेसियोहरू हो। त्यसरी ट्यान थिटा र कट थिटा पनि। र यो तिनवटा चाहिँ एकदमै लगभग हरेक क्वेसनहरूमा चाहिँ हामीले यो अप्लाई गर्नुपर्ने हुन्छ। यो तिनवटा आइडेन्टिटिजहरू जुन चाहिँ हो sine square theta plus cos square theta equal to 1, त्यसै गरी 1 plus tan square theta equal to sec square theta र 1 plus cot square theta equal to cosec square theta हैन। र यिनीहरूबाटै चाहिँ डिराइभ्ड आइडेन्टिटीहरू चाहिँ के के हुनसक्छ भन्दा योबाट चाहिँ दुईटालाई मल्टिप्लाई गऱ्यो भने 1 हैन। अब जस्तै sine theta into cosec theta 1 भयो, cos theta into sec theta 1, त्यसै गरी tan theta into cot theta चाहिँ 1 हुन्छ। र त्यसै गरी चाहिँ हामीलाई क्वेसनहरूमा कस्तो क्वेसन हुनसक्छ भन्दा कस थिटाको भ्यालु दिएर साइन थिटा निकाल्न भन्न सक्छ अथवा साइन थिटा दिएर कस थिटा निकाल्न भन्न सक्छ हैन। अथवा त्यसै गरी चाहिँ ट्यान थिटा र सेक थिटाको रिलेसन अथवा त्यसै गरी कट थिटा र कसेक थिटाको रिलेसनहरू त्यो चाहिँ त्यो युज गरेर हामीले भ्यालुहरू निकाल्नुपर्ने हुनसक्छ हैन। त्यसको लागि चाहिँ यही तिनवटा मेन यही तिनवटा याद भइसकेपछि चाहिँ त्यसैलाई अप्लाई गरेर हामीले यो छवटा ट्रिगोनोमेट्रिक रेसियोहरूको चाहिँ भ्यालुहरू निकाल्न सकिहाल्छौँ है त। र यसको स्क्रिनसट लिएर राख्नुहुन्छ भने राख्नु हैन, यो चाहिँ कण्ठ हुनु पर्यो हैन, यो बेसिक कुरा पनि यही हो। र त्यसै गरी trigonometric ratios of allied angle, यो चाहिँ क्लास 9 को अप्सनल म्याथमै हजुरहरूले पढिसक्नु भएको छ पक्कै पनि। र यसमा चाहिँ यो साइन र कस हैन, साइन र कस चाहिँ पेयरमा हुन्छ, त्यसरी ट्यान र कट चाहिँ पेयरमा हुन्छ, त्यसरी कसेक र सेक चाहिँ पेयरमा हुन्छ। र यसमा चाहिँ हामीलाई मेन चाहिने भनेको चाहिँ साइन र कसको रिलेसन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अब जस्तै एक्जाममा चाहिँ कस्तो आउन सक्छ भन्दा सल्भ गर्दै गयो र कस्तो आइदियो भन्दा cos 50 degree divided by sine 40 degree आउन सक्छ। अब त्यो इक्वल टु 1 भनेर प्रुभ गर्नु छ भने त अब कसरी प्रुभ गर्ने, अब माथि चाहिँ कस 50 तल साइन 40 छ भने त अब त्यो कस 50लाई के लेख्नु मिल्यो, कस 90 माइनस 40 भनेर लेख्नु मिल्यो हैन। र त्यसलाई चाहिँ फेरि साइन कस 90 माइनस थिटा भनेको के हुनसक्छ, कस 90 माइनस थिटा भनेको साइन थिटा हुने रहेछ। यसरी चाहिँ नि हामीले यो टेबल चाहिँ युज गर्न सक्नुपर्छ है त। र यसको लागि चाहिँ मेन भनेको चाहिँ के हो त भन्दा अब 0 डिग्री अथवा 180 डिग्री अथवा चाहिँ 360 डिग्री भनेको 0 अथवा पाई अथवा चाहिँ 2 पाईसँग युज भइरहेछ भने चाहिँ जुन ट्रिगोनोमेट्रिक रेसियो हो त्यही युज हुन्छ हैन। साइन छ भने साइन नै हुन्छ, यी साइन 180 मा साइन नै हैन। र यो 2 पाईमा पनि अथवा 360 डिग्रीमा पनि साइन नै युज भयो साइनको लागि। त्यसरी कसको लागि हेर्ने हो भने कस नै युज भइरहेछ, यी कस हैन, यसमा पनि कस, यसमा पनि कस नै युज। र त्यसै गरी यो 360 डिग्री माइनस थिटा र प्लस थिटामा पनि कस नै युज भइरहेछ भनेपछि। र त्यसै गरी चाहिँ 90 डिग्री अथवा 270 डिग्री हैन, 90 डिग्री भनेको पाई बाई 2, 270 डिग्री भनेको 3 पाई बाई 2। यसमा प्लस माइनस थिटा भयो भने चाहिँ के हुन्छ, साइन चाहिँ कसमा चेन्ज हुन्छ, कस चाहिँ साइनमा चेन्ज हुने भयो है। यसमा हेर्दा 90 degree minus theta, 90 degree plus theta छ भने चाहिँ साइन चाहिँ कसमा चेन्ज भइरहेछ भने कस चाहिँ साइनमा चेन्ज भइरहेछ है त। यसरी चाहिँ हामीलाई यो साइन युज गर्ने कि कस युज गर्ने भन्ने कुरा चाहिँ थाहा भयो है। के हुने रहेछ त, 0 डिग्री अथवा 180 डिग्री अथवा चाहिँ 360 डिग्रीबाट प्लस माइनस गर्दैछौँ भने चाहिँ जुन रेसियो हो त्यही रेसियो युज हुन्छ। तर 90 डिग्री अथवा 270 डिग्रीमा प्लस माइनस गर्दैछौँ भने चाहिँ साइन चाहिँ कसमा चेन्ज हुन्छ, कस चाहिँ साइनमा चेन्ज हुन्छ है त। र यति थाहा भइसकेपछि चाहिँ अब हामीले यो पोजिटिभ साइन राख्ने कि नेगेटिभ साइन राख्ने हैन, यिनीहरू यो तिनवटा पोजिटिभ छ, त्यसै गरी यो चारवटा नेगेटिभ छ, यो फेरि पोजिटिभ हैन। यो पोजिटिभ राख्ने कि नेगेटिभ राख्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ, यो कास्ट रुल भन्ने हुन्छ है। सी भनेको कस, ए भनेको अल, यस भनेको साइन, टी भनेको ट्यान भयो हैन, अथवा चाहिँ त्यसको रेसिप्रोकलहरू जस्तो साइनको रेसिप्रोकल कसेक भयो हैन। अब यसमा चाहिँ ए भनेको अल भनेको चाहिँ साइन कस ट्यान तिनटैको भ्यालु यसमा के हुन्छ, पोजिटिभ हुन्छ। त्यसै गरी यस भनेको साइन, साइनको रेसिप्रोकल कसेक, यो दुईटा चाहिँ यसमा के हुन्छ, पोजिटिभ हुन्छ। भन्नुको अर्थ 90 डिग्रीभन्दा ठुलो, 180 डिग्रीभन्दा सानो अथवा 90 डिग्री प्लस थिटा र 180 माइनस थिटा भयो भने चाहिँ साइनको भ्यालु के हुने रहेछ, पोजिटिभ। ल अब फर इक्जाम्पल एउटा हेरौँ त, यसमा के छ, pi by 2 minus theta, pi by 2 भनेको 90 डिग्री भयो हैन, यो 90 डिग्रीको लाइन, यो 180 डिग्रीको लाइन, त्यसरी यो 270 डिग्रीको लाइन भयो। भनेपछि अब यो हेर्दा 90 डिग्री माइनस थिटा भनेको 90 डिग्री माइनस थिटा भनेको यतातिर पर्ने भयो है। र यसमा चाहिँ के छ, अल भनेपछि साइन होस् कस होस् या ट्यान होस् के हुने भयो, पोजिटिभ नै हुन्छ। भनेपछि हेर्नु त यी साइनको लागि यी यहाँ पनि पोजिटिभै छ, कसको लागि पनि पोजिटिभ नै लेखिरहेछ हैन। र त्यसै गरी यो 9, अब यो अर्को कुनै ल यो 270 प्लस थिटा, 270 प्लस थिटा भनेको कता पर्ने भयो, 270 भन्दा ठुलो एङ्गल भनेपछि यता पर्ने भयो है। यसको लागि चाहिँ के त, सी भनेको कस चाहिँ पोजिटिभ हुन्छ, कसको भ्यालु हेर्दा पोजिटिभ, यी कसमा 270 प्लस थिटा यी पोजिटिभ छ। त्यसरी कस बाहेक अरू भनेको साइनको लागि के हुने भयो, नेगेटिभ हुने भयो, यी माइनस साइन भयो नि त यसमा हैन। यसरी चाहिँ हामीले यी अब कास्ट रुल युज गरेर चाहिँ पोजिटिभ हुन्छ वा नेगेटिभ हुन्छ त्यो छुट्याउन सक्यौँ। र त्यसै गरी चाहिँ हामीले साइन युज गर्ने कि कस युज गर्ने भन्ने कुरा पनि थाहा भयो है त। अब फर इक्जाम्पल हामीलाई के आउन सक्छ भन्दा कस 300 डिग्री भनेर दियो भने त्यसलाई हामीले के लेख्नु मिल्यो, कस 270 डिग्री प्लस 30 डिग्री भनेर लेख्नु मिल्यो। भनेको कस 270 प्लस थिटा भनेको के हुने भयो त, यसमा कस भनेपछि पोजिटिभ र 270 छ भने साइनमा जाने भयो, भनेपछि साइन 30 हुने भयो हैन। र त्यसै गरी अब जस्तै साइन 300 डिग्री भएको भए फेरि के हुन्थ्यो, माइनस साइन आउँथ्यो, किन भन्दा यसमा कस मात्र पोजिटिभ हो, साइन 300 भयो भने त नेगेटिभ हुने भयो, भनेपछि माइनस कस 30 डिग्री हुने रहेछ है त त्यो भयो भने चाहिँ। ल त्यसपछि चाहिँ अब यो ट्रिगोनोमेट्रीमा चाहिँ हामीले यो अल्जेब्रिक फर्मुलाहरू पनि युज गर्नुपर्ने हुनसक्छ कुनै बेला, जस्तै साइन थिटा प्लस कस थिटाको होल स्क्वायर भनेर आउन सक्छ, त्यसलाई चाहिँ हामीले लगाउने भनेको यही जेनरल अल्जेब्रिक फर्मुलाहरू नै युज गरेर गर्ने हो है त तिनीहरू। अनि त्यसै गरी चाहिँ अब जस्तै sine cube theta plus cos cube theta भनेर आउन सक्छ, त्यसको लागि यो फर्मुला युज गर्नु पर्यो। र त्यसै गरी क्वेसनहरूमा चाहिँ sine to the power 6 theta minus cos to the power 6 theta भनेर दिन सक्छ हैन। त्यसको लागि चाहिँ अब त्यसलाई ए क्युब माइनस बी क्युबमा लेख्ने हो कि अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्ने हो कि हैन, त्यो लगाउनको लागि चाहिँ यति अल्जेब्रिक फर्मुलाहरू चाहिँ याद गर्नु है त। ल त्यसपछि ट्रिगोनोमेट्रीमा चाहिँ हामीलाई यो 7वटा डिफ्रेन्ट टपिकहरू छ है एसईमा सोध्ने, र त्यसमा चाहिँ हामीले आज चाहिँ यो कम्पाउन्ड एङ्गलको फर्मुलाहरू हेर्छौँ, त्यसपछि मल्टिपल एङ्गलको डेरिभेसनहरू र सब मल्टिपल एङ्गलको फर्मुला डेरिभेसनहरू, जुन चाहिँ हामीलाई सर्ट क्वेसनमा चाहिँ सोधिरहेकै हुन्छ एसईमा है त। ल, अब कम्पाउन्ड एङ्गल भन्ने बित्तिकै कि ए प्लस बी कि ए माइनस बी होइन, यो दुईटामा एउटा हुने भयो। र अब साइनमा हेर्ने हो भने sine A plus B equal to sine A cos B plus cos A sine B हुन्छ। त्यसरी साइन ए माइनस बी भयो भने चाहिँ यही प्लसको ठाउँमा माइनस राखिदिनु पऱ्यो है त। र एउटा कुरा भन्न मन लाग्यो मलाई, यो ट्रिगोनोमेट्री भन्ने चाहिँ सुरुमा अप्ठ्यारो लाग्छ, तर जब फर्मुलाहरू कण्ठ हुन्छ नि त्यसपछि चाहिँ ट्रिगोनोमेट्रीको जुनसुकै क्वेसन पनि हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ है। त्यो हामीलाई ट्रिगोनोमेट्री अप्ठ्यारो लाग्नु भन्नुको मतलब चाहिँ के हो भन्दा हामीलाई फर्मुलाहरू कण्ठ छैन भनेर बुझ्नु पऱ्यो है हामीले। किन भन्दा ट्रिगोनोमेट्री भनेको it's all about formula है। फर्मुलाहरू कण्ठ छ भने हामीले कतै न कतै त्यसलाई युज गरेर चाहिँ त्यो एन्सरहरू निकाल्न सकिहाल्छौँ है त। त्यस्तो अप्ठ्यारो छैन ट्रिगोनोमेट्री। ल, अब टपिकमै जाउँ। त्यसपछि कसको लागि चाहिँ कस ए प्लस बी भनेको cos A cos B minus sine A sine B, त्यसरी कस ए माइनस बी भनेको cos A cos B plus sine A sine B होइन। र त्यसै गरी टेनको लागि टेन ए प्लस बी भनेको tan A plus tan B divided by 1 minus tan A tan B भयो। त्यसरी कटको लागि चाहिँ ए प्लस बी भनेको cot A cot B minus 1 divided by cot B plus cot A। र त्यसरी माइनसको लागि पनि यहाँ फर्मुलाहरू राखिदिएको छु, हजुरहरूले यसको स्क्रिनसट लिएर चाहिँ आफ्नो रिभिजनको लागि चाहिँ राख्न सक्नुहुन्छ है त। र यो कम्पाउन्ड एङ्गलहरूको फर्मुला पहिला कण्ठ पार्नु र यही फर्मुलाहरू युज गरेर नै हामीले चाहिँ मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको डेरिभेसनहरू चाहिँ गर्छौँ है त। यो यदि कण्ठ भएन भने तिनीहरू चाहिँ हामीले अटेम्प्ट गर्न सक्दैनौँ है त। ल, त्यसपछि अब मल्टिपल एङ्गलमा जाउँ है त। मल्टिपल एङ्गल भनेको हामीले पढ्नुपर्ने भनेको चाहिँ टु ए र थ्री ए को फर्मुलाहरू हुन्छ। ल, सुरुमा चाहिँ साइन टु एमै जाउँ है त। ल, साइन टु एमा चाहिँ अब के सोध्न सक्छ भन्दा साइन टु ए को फर्मुला डिराइभ गर भनेर सोध्न सक्छ। र यसको लागि चाहिँ हामीले मैले अघि पनि भने कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्नुपर्छ। भनेपछि साइन टु ए भनेको हामीले के लेख्नु मिल्यो, टु एलाई ए प्लस ए भनेर लेख्नु मिल्यो। र यो भइसकेपछि हामीलाई साइन ए प्लस बीको फर्मुला त थाहा छ, त्यो भनेको के हुन्छ sine A cos B plus cos A sine B। तर बीको ठाउँमा के राख्नु पऱ्यो, ए नै राख्नु पऱ्यो यी। भनेपछि अब यो हेर्नु त, यी यहाँ पनि साइन ए कस ए, यहाँ पनि साइन ए कस ए भनेपछि टु साइन ए कस ए भनेर लेख्नु मिल्यो यसलाई। भनेपछि sine two A equal to two sine A cos A, यसरी सजिलै डिराइभ भयो होइन यो फर्मुला। र त्यसपछि अब टेन ए को टर्ममा होइन, एक्जाममा कसरी सोधिदिन्छ भन्दा express sine two A in terms of tan A भनेर सोधिदिन सक्छ। अब यसलाई टेन ए को टर्ममा कसरी लेख्ने होला त, ल विचार गर्नु त कसरी लेख्ने। भनेपछि टेन ए यदि चाहिरहेछ भने sine A by cos A हो टेन ए भनेको त। भनेपछि यसलाई के गर्नु पऱ्यो, कस एले डिभाइड गरिदिनु पऱ्यो। ल हेर्नु त, टु साइन ए कस ए छ, अब यसलाई कस एले डिभाइड गरिदिनु पऱ्यो। त्यत्तिकै डिभाइड गर्न मिल्छ र मिल्दैन होइन। कस एले डिभाइड गरिसकेपछि कस एले मल्टिप्लाई पनि गर्नु पऱ्यो ताकि हाम्रो रिजल्ट एउटै रहोस् होइन। यी कस ए कस ए काटिदियो भने यी टु साइन ए कस ए नै बच्यो नि त। त्यो भएर जतिले डिभाइड गर्यो त्यतिले नै मल्टिप्लाई पनि गरिदियो हामीले। र यो गरिसकेपछि यी टेन ए आइसक्यो, यी sine A by cos A tan A आइसक्यो। र बच्यो के त कस स्क्वायर ए। अब यो कस स्क्वायर एलाई पनि टेन ए को टर्ममा लेख्नलाई के गर्न सकियो हामीले भन्दा टेन ए र टेन स्क्वायर ए र सेक स्क्वायर ए को चाहिँ नि हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेर अघि पढिसक्यौँ हामीले। तिनवटा ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू थियो जुन चाहिँ हो sine square theta plus cos square theta equal to 1, त्यसरी 1 plus tan square theta equal to sec square theta, त्यसरी 1 plus cot square theta equal to cosec square theta होइन। भनेपछि यसमा चाहिँ हामीले यो कसको रेसिप्रोकल के हुन्छ सेक, भनेपछि यो कस स्क्वायर एलाई तल 1 बाई सेक स्क्वायर ए भनेर यसरी लेख्नु मिल्यो। अब सेक स्क्वायर ए भनेको के हो, 1 प्लस टेन स्क्वायर ए। भनेपछि यसरी चाहिँ साइन टु एलाई टेन ए को टर्ममा हामीले यसरी एक्सप्रेस गर्न सक्यौँ होइन। ल त्यसपछि अब यो कट ए को टर्ममा कसरी लेख्ने होला एकचोटि ल ट्राई गर्नु त, भिडियोलाई पज गर्नु अनि ट्राई गर्नु है त। ल हजुरहरूले गरिसक्नुभयो होला होइन। अब यसलाई चाहिँ कसरी गर्न सकियो भन्दा कट ए, अघि टेन ए चाहिएको थियो त्यसको लागि sine A by cos A गऱ्यौँ। अब कट ए चाहिरहेछ भनेपछि cos A by sine A गर्नुपर्ने भयो। भनेपछि कस एलाई साइन एले डिभाइड गरियो होइन। साइन एले डिभाइड गरिसकेपछि साइन एले मल्टिप्लाई पनि गर्नुपर्छ। भनेपछि साइन ए थियो साइन स्क्वायर ए हुने भयो। त्यसै गरी साइन स्क्वायर एलाई 1 बाई कस स्क्वायर ए लेख्नु मिल्यो यसरी। अब फेरि कसेक स्क्वायर ए भनेको 1 प्लस कट स्क्वायर ए हो होइन।
यसरी चाहिँ साइन टु एलाई in terms of tan A अथवा in terms of cot A भनेर एक्जाममा सोध्यो भने हजुरहरूले यसरी गर्न सक्नुहुन्छ है त। ल, त्यसपछि चाहिँ अब कस टु एमा जाउँ है त। ल, कस टु एमा पनि अब कस टु एको यसरी फर्मुलाहरू डिराइभ गर्नु पऱ्यो भने चाहिँ मैले अघि पनि भने कम्पाउन्ड एङ्गलकै फर्मुला लगाउने हो र कस टु एलाई ए प्लस ए भनेर लेख्नु मिल्यो है। र कस ए प्लस बीको फर्मुला के छ? Cos A cos B minus sine A sine B र बीको ठाउँमा ए नै लेख्नु पऱ्यो भनेपछि यो भनेको के आयो? Cos square A minus sine square A। अब यसलाई यसको टर्ममा कसरी लेख्ने? कस टु एलाई चाहिँ कस स्क्वायर ए मात्रै भएको कसरी बनाउने त भन्दा साइन स्क्वायर एलाई चाहिँ फर्स्ट आइडेन्टिटी जुन थियो त्यो युज गरेर चाहिँ हामीले लेख्न सकिन्छ होइन। भनेको साइन स्क्वायर ए भनेको one minus cos square A हुन्छ त्योबाट, किन भन्दा sine square A plus cos square A equal to वानबाट चाहिँ हामीले साइन स्क्वायर ए भनेको one minus cos square A लेख्न सक्छौँ होइन। र यो भइसकेपछि cos square A minus one र यो minus minus plus cos square A हुने भयो र त्योबाट आयो कस टु ए भनेको two cos square A minus one। अब यसरी नै चाहिँ साइन स्क्वायर ए मात्रै भएको कसरी बनाउने त भनेर भन्दा अहिले जसरी गरियो त्यसरी नै गर्नु पऱ्यो होइन। अहिले चाहिँ हामीले साइन स्क्वायर एलाई कस स्क्वायर एमा लेखियो, तर अब चाहिँ हामीले के गरिन्छ, कस स्क्वायर एलाई चाहिँ one minus sine square A भनेर लेखिन्छ र त्यति गरिसकेपछि one minus two sine square A भनेर आउने भयो है त। र त्यसै गरी यो साइन टु एबाट चाहिँ हामीले अरू फर्मुलाहरू पनि डिराइभ गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ के हो भन्दा टु कस स्क्वायर ए, यो चाहिँ कसरी आउँछ भन्दा यहाँ यहीँ छ टु कस स्क्वायर ए भनेको यो वान यता गयो भने one plus cos two A हुने भयो होइन, त्यही one plus cos two A आइहाल्यो। त्यसै गरी टु साइन स्क्वायर ए भनेको one minus cos two A आउँछ योबाट होइन, यो इक्वेसन सिक्सबाट। भनेपछि हामीले two cos square A two sine square एको भ्यालु थाहा पाइसक्यौँ होइन, यति one plus cos two A one minus cos two A भनेपछि यो थाहा भइसकेपछि अब यो टेन स्क्वायर एको भ्यालु चाहिँ कसरी निकाल्ने होला त? ल एकचोटि विचार गर्नु त। ल हजुरले थाहा पाइसक्नुभयो होला होइन, टेन स्क्वायर ए भनेको के हो? Sine square A divided by cos square A हो। भनेपछि यो इक्वेसन एटलाई सेभेनले डिभाइड गरिदियो भने त टेन स्क्वायर ए आउने रहेछ, किन भन्दा टू टू काटिन्छ, sine square A by cos square A भनेको टेन स्क्वायर ए हो, सिधै आइसक्यो। भनेपछि यो sine square A divided by cos square A गरेको हो भनेपछि यता चाहिँ आरएचएसमा चाहिँ के आउने भयो? One minus cos two A divided by one plus cos two A। यसरी टेन स्क्वायर एको भ्यालु हामीले यसरी निकाल्न सकियो है त। र त्यसै गरी अब कट स्क्वायर ए चाहिँ कसरी निकाल्ने होला त? जसरी हामीले टेन स्क्वायर ए निकालेको थियौँ यो डिभाइडेड बाई यो, त्यसरी नै अब कट स्क्वायर एको लागि चाहिँ कस स्क्वायर एलाई साइन स्क्वायर एले डिभाइड गरिदिउँ, त्यो भनेको one plus cos two A divided by one minus cos two A आउने भयो है। र यति फर्मुलाहरू पनि याद हुनु पर्यो हजुर।
र त्यसपछि अब
एक्जाममा के पनि सोधिन्छ भन्दा express cos two A in terms of tan A अथवा express cos two A in terms of cot A भनेर सोधिदिन सक्छ। र यसको लागि पनि हामीले अघि साइन टु एलाई कसरी चाहिँ टेन एको टर्ममा एक्सप्रेस गरेको थियौँ भन्दा टु साइन ए कस ए हुन्थ्यो, त्यसमा चाहिँ हामीले साइन एलाई कस एले डिभाइड गरिदिन्थ्यौँ। तर यो कस टु एमा चाहिँ के हुन्छ भन्दा cos square A minus sine square A हुन्छ। अब यो साइन स्क्वायर एलाई टेन स्क्वायर ए बनाउनु छ भने divide by cos square A गर्नु पऱ्यो। भनेपछि त्यही गरौँ। अब cos square A minus sine square A छ, अब यसलाई कस स्क्वायर एले डिभाइड गरिदिउँ, डिभाइड गरिसकेपछि मल्टिप्लाई पनि गर्नुपर्छ किन भन्दा भ्यालु एउटै रहनु पऱ्यो होइन। भनेपछि अब यो cos square A by cos square A भनेको वान भइहाल्यो, यी वान, र त्यसपछि sine square A by cos square A भनेको टेन स्क्वायर ए आइहाल्यो, र त्यसपछि बच्यो के त कस स्क्वायर ए। अब अघि गरे जस्तै सेम कस स्क्वायर एलाई one by sec square A भनेर यसरी लेख्नु मिल्यो, सेक स्क्वायर ए भनेको one plus tan square A भयो। भनेपछि कस टु एलाई टेन एको टर्ममा यसरी हामीले लेख्न सकियो है त, one minus tan square A divided by one plus tan square A भनेर है त। र यसै गरी चाहिँ अब कट स्क्वायर एको टर्ममा, कट एको टर्ममा चाहिँ कसरी लेख्ने होला त कस टु एलाई? ल एकछिन भिडियो पज गरेर ट्राई गर्नु त। ल गरिसक्नुभयो होला हजुरले होइन। अब जसरी चाहिँ यहाँ हामीले कस स्क्वायर एले डिभाइड गरेको थियौँ, यसको सट्टामा साइन स्क्वायर एले डिभाइड गरिदिउँ होइन। साइन स्क्वायर एले डिभाइड गर्ने र यता मल्टिप्लाई गरिदियो भने अब यो cos square A by sine square A भनेको कट स्क्वायर ए भयो, sine square A by sine square A भनेको वान भयो, र यो बाँकी रहेको साइन स्क्वायर ए, यसलाई one by cosec square A लेख्नु मिल्यो, कसेक स्क्वायर ए भनेको cot square A plus one भयो होइन। यसरी चाहिँ हामीले कस टु एलाई in terms of cot A अथवा in terms of tan A लेख लेख्नुहोस् भनेर चाहिँ हैन हजुरहरूलाई एक्जाममा एसईमा सोध्यो भने चाहिँ गर्न सक्नुभयो है त। ल त्यसपछि चाहिँ sine 2A cos 2A भइसकेपछि अब tan 2A र cot 2A चाहिँ कसरी निकाल्ने त भनेर भन्दा यसको लागि पनि त्यही कम्पाउन्ड एङ्गलकै फर्मुला, जस्तै टेनको लागि कम्पाउन्ड एङ्गलको फर्मुला के थियो, tan A plus be भनेको tan A plus tan B divided by 1 minus tan A tan B भनेपछि अब यो ए भयो यो बी भयो भने tan A plus tan B divided by 1 minus tan A tan B, तर बीको ठाउँमा के छ ए नै राख्नु पर्यो भनेपछि दुईवटा tan A 2 tan A divided by अनि यो tan A into tan A tan square A भनेपछि यसरी चाहिँ tan 2A को फर्मुला डिराइभ गर्न सक्यौँ है त। र यसरी cot 2A को पनि निकाल्न सक्यौँ, cot A plus A भनेर यसरी लेख्यो। त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुला के हुन्छ, cot A plus B को लागि cot A cot B minus 1 divided by cot B plus cot A हैन। यो गरिसकेपछि cot square A minus 1 by 2 cot A आउने भयो है त। र त्यसपछि 2A को लागि हामीले सक्यौँ, अब 3A को लागि हैन, 3A को लागि चाहिँ कसरी गर्ने होला त? अब अघि त अब 2A को लागि चाहिँ ए प्लस ए भनेर कम्पाउन्ड एङ्गलको फर्मुला लगाइयो भने 3A को लागि चाहिँ हामीले के गर्न सकियो, ए प्लस 2A हैन, 3A equal to A plus 2A भनेपछि ए प्लस 2A राखेर कम्पाउन्ड एङ्गलको फर्मुला लगाउन सकियो है त यसको लागि। अब हेर्नु त यी 3A छ, 3A लाई ए प्लस 2A भनेर यसरी लेख्नु मिल्यो। त्यसपछि अब यो के फर्ममा गयो, साइन ए प्लस बी, जहाँ बी भनेको चाहिँ 2A हो भनेपछि साइन ए प्लस बीको फर्मुला लगाउनु। अब sine A cos B plus cos A sine B, बीको ठाउँमा 2A राख्नु पऱ्यो, त्यति फरक हो। अनि भनेपछि साइन ए को साइन ए नै भइहाल्यो। कस 2A को फर्मुला अघि हामीले निकालिसक्यो, के हो त, in terms of sine A लेख्नु पऱ्यो भने के हुन्छ, 1 minus 2 sine square A हैन। भनेपछि त्यही राखियो यसमा, प्लस कस ए कस ए नै भइहाल्यो। त्यसपछि साइन 2A को फर्मुला के हुन्छ, 2 साइन ए कस ए हैन। र यति गरिसकेपछि sine A into 1 sine A minus 2 sine A into sine square A भनेको साइन क्युब ए आयो, प्लस अनि यहाँ 2 साइन ए र बच्यो कस स्क्वायर ए। अब यो कस स्क्वायर एलाई मैले अघि पनि भनिसकेँ, साइन एमा लेख्नु छ भने कसरी लेख्ने, कस स्क्वायर ए भनेको 1 माइनस साइन स्क्वायर ए भयो हैन। भनेपछि अब यसलाई फर्दर सिम्प्लिफाई गर्दै गयो भने के आउने भयो, sine A minus 2 sine cube A जस्ताको जस्तै, त्यसपछि 2 साइन ए अनि यसलाई 1 माइनस साइन स्क्वायर ए को टर्ममा लेख्न मिल्यो कस स्क्वायर एलाई। र त्यसपछि के आयो, त्यसपछि यहाँ प्लस 2 साइन ए हुने भयो इन्टु 1 गर्दा, त्यसै गरी चाहिँ यो माइनस छ, त्यसरी स्क्वायर र पावर 1 गर्दा क्युब हुने भयो 2 साइन क्युब ए भन्नाले के आयो त, यो 2 plus 1 3 sine A minus 4 sine cube A, यसरी चाहिँ हामीले साइन 3A को फर्मुला चाहिँ निकाल्न सकियो है त, यसरी डिराइभ गर्न सकियो। र त्यसपछि अब यो साइन क्युब ए चाहिँ यहीबाट लेखेको हो, साइन क्युब ए भनेको यो यता गयो भने प्लसमा हुने भयो र साइन 3 यता आयो भने माइनसमा हुने भयो होइन, भनेको 3 sine A minus sine 3 A divided by 4 आउने भयो है त। यसैले युज गरेर निकालेको हो यो चाहिँ। र त्यसै गरी कस 3A पनि अब जसरी हामीले साइन 3A को लागि चाहिँ निकालेको थियौँ त्यसरी नै साइन 3A लाई पनि निकाल्न सक्छौँ होइन, ए प्लस 2A गरेर र कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर। र कस ए प्लस बीको फर्मुला के हो, cos A cos B minus sine A sine B भनेपछि cos A into cos 2A को फर्मुला अब कसको टर्ममा लेख्नु पऱ्यो भनेको 2 cos square A minus 1 minus sine A जस्ताको जस्तै साइन 2A भनेको 2 साइन ए कस ए हुने भयो होइन। र यो कसको टर्ममा आइसक्यो र यहाँ के आउने भयो, sine A into sine A sine square A। अब यो साइन स्क्वायर एलाई फेरि कसमा लानलाई के हुने भयो, sine square A equal to 1 minus cos square A गर्न सकियो होइन। र त्यो गरिसकेपछि सबै कसको टर्ममा आइहाल्यो भनेपछि cos 3A equal to 4 cos cube A minus 3 cos A, यसरी हामीले लेख्न सकियो है त। योबाट कस क्युब ए भनेको 3 cos A plus cos 3A by 4 आउने भयो होइन। यसैलाई सल्भ गर्दा चाहिँ यसरी निकाल्न सकिन्छ है त। र साइन 3A र कस 3A पछि अब tan 3A र कट 3A को लागि हेरौँ है त। अब यसलाई पनि हजुरहरूले आफै एकचोटि ट्राई गर्नु त ल। tan 3A को लागि यसमा पनि अघिको जस्तै के गर्ने भन्दा कम्पाउन्ड एङ्गलकै फर्मुला लगाउने, tan A plus B को फर्मुला, जसमा चाहिँ tan 3A लाई कसरी लेख्नु पऱ्यो, tan A plus 2A भनेर लेख्नु पऱ्यो है त। ल यो गर्दा चाहिँ के आयो भन्दा tan 3A equal to tan A plus 2A गरिसकेपछि tan A plus tan B divided by 1 minus tan A tan B हुने भयो, जहाँ बीको भ्यालु चाहिँ 2A 2A राख्नु पऱ्यो। त्यसपछि tan 2A को फर्मुला हामीले अघि पढिसक्यौँ, 2 tan A by 1 minus tan square A हो होइन। र त्यसै गरी tan 2A को भ्यालु यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि tan 2a, यहाँ पनि tan 2a भनेपछि यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि tan 2a को भ्यालु राख्नु पऱ्यो हैन। र अब यो डिनोमिनेटर एउटै बनाउनु पऱ्यो यसको लागि पनि यसको लागि पनि। त्यो गर्नको लागि यो tan a लाई 1 माइनस tan square a ले मल्टिप्लाई गर्नु पऱ्यो प्लस 2 tan a जस्ताको जस्तै, र त्यो divided by 1 minus tan square a यहाँ आउने भयो हैन। र त्यसै गरी यो तलको पार्टमा फेरि के हुने भयो त, तलको पार्टमा पनि डिनोमिनेटर एउटै बनाउनको लागि 1 माइनस tan square a ले 1 लाई मल्टिप्लाई गर्नु पऱ्यो र त्यसपछि माइनस यो tan a tan a tan square a हुने भयो 2 tan square a divided by अनि यो 1 माइनस tan square a छँदैछ हैन। र यसमा पनि अपन त्यही छ, यसमा पनि अपन एउटै छ भनेपछि यो काट्नु मिल्यो। भनेपछि अब के आयो त, tan a minus tan cube a आउने भयो यो मल्टिप्लाई गर्दा प्लस 2 tan a आउने भयो हैन। र त्यसै गरी तल चाहिँ 1 minus tan square a minus 2 tan square a हुने भयो। र यो गरिसकेपछि 2 plus 1 3 tan a minus tan cube a divided by 1 minus 3 tan square a आउने भयो है त। यो भयो tan 3a को लागि फर्मुला है त। र यसरी नै हजुरले ल कट 3a को लागि ट्राई गर्नु है त। भिडियो पज गरेर एकचोटि ट्राई गर्नु र त्यसपछि मैले सोल्युसन देखाउँछु है त यसको। ल गरिसक्नुभयो होला हैन हजुरले। र tan 3a को लागि पनि त्यही कट 3a को लागि पनि कट a plus 2a गर्नु मिल्यो। त्यसपछि कट a plus b को formula cot a cot b minus 1 divided by cot b plus cot a भनेर लगाएर कट 2a को फेरि फर्मुला हामीलाई थाहा छ हैन, cot square a minus 1 by 2 cot a। र त्यसरी नै यो लगाइसकेपछि हामीले चाहिँ अघिको जसरी नै हैन यो डिनोमिनेटर एउटै बनाउने र त्यसपछि 2 कट a 2 cot a काटिने भयो र त्यसपछि सिम्प्लिफाई गर्दै गयो भने के आउने भयो त, cot cube a minus 3 cot a divided by 3 cot square a minus 1। यसरी चाहिँ हामीले tan 3a cot 3a र त्यसरी sin 2a हैन cos 2a हरूको sin 3a cos 3a हरूसँग रिलेटेड चाहिँ सबै मल्टिपल एङ्गलसँग रिलेटेड फर्मुलाहरू यसरी डिराइभ गर्न सक्यौँ है त। ल अब यो चाहिँ सबै फर्मुलाहरू मैले एउटैमा राखिदिएको छु, यसमा 20वटा फर्मुलाहरू छ र यो फर्मुलाहरू चाहिँ तपाईहरूलाई कण्ठ हुनु पर्यो है त। यो फर्मुलाहरू चाहिँ कुनै न कुनै फर्मुला कुनै न कुनै क्वेसनमा चाहिँ युज भइरहेको हुन्छ ट्रिगोनोमेट्री सल्भ गर्दाखेरि है त। र यति चाहिँ कण्ठ गर्नु है त। र यो स्क्रिनसट लिएर राख्नु र पछि रिभिजनको टाइममा पनि हजुरहरूलाई एकदमै हेल्प गर्छ है यसले। ल त्यसपछि अब हामी जाउँ सब मल्टिपल एङ्गलमा है त। सब मल्टिपल एङ्गलमा चाहिँ a by 2 त्यसै गरी a by 3 चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। र a by 2 अब सुरुमा साइन एमा जाउँ है त। साइन एमा a by 2 को टर्ममा लेख्नु छ भनेपछि हामीले साइन 2a को फर्मुला पढिसक्यौँ। अब साइन 2a लाई साइन एमा कसरी लेख्ने त भनेर भन्दाखेरि साइन 2a अघि 2a जुन थियो 2a को सट्टामा a लेख्ने, अघि जहाँ चाहिँ 2 साइन ए कस ए आउँथ्यो नि अब a को ठाउँमा a by 2 लेख्नु पर्यो हैन। भनेपछि 2a को ठाउँमा a, a को ठाउँमा a by 2 त्यति लेख्यो भने हामीलाई यो फर्मुलामा त्यति मात्रै चेन्ज गर्यो भने सबै फर्मुलाहरू बाँकी एउटै हुन्छ है त। र यसको डेरिभेसनको पार्टमा जाउँ है त। डेरिभेसनमा चाहिँ अघि 2a हुँदा चाहिँ हामीले कसरी गरेको थियौँ, a plus a भनेर लेखेको थियौँ, तर अहिले के छ, a छ। a लाई चाहिँ कसरी लेख्ने होला त? त्यसो भए a लाई चाहिँ हामीले कसरी लेख्नु मिल्यो भन्दा यसरी a by 2 plus a by 2 भनेर लेख्नु मिल्यो है। भनेपछि a by 2 plus a by 2 भनेको के हुने भयो त, a नै हो हैन। अब यसलाई चाहिँ साइन a plus b को फर्ममा हामीले त्यो कम्पाउन्ड एङ्गलको फर्मुला लगाइयो भने के आउने भयो त, sine A cos B plus cos A sine B लगाउनु पर्यो है। र यो लगाइसकेपछि चाहिँ a को ठाउँमा a by 2 b को ठाउँमा पनि a by 2 राख्नु पर्यो र त्यो गरिसकेपछि 2 sine A by 2 cos A by 2 यसरी चाहिँ हाम्रो यो फर्मुला डिराइभ भयो है त। र त्यसै गरी चाहिँ अब यो साइन एलाई tan a by 2 को फर्ममा एक्सप्रेस गर्नुहोस् भनेर पनि क्वेसन सोध्छ हैन। त्यो क्वेसन सोध्यो भने चाहिँ अघि हामीले साइन 2a लाई in terms of tan A कसरी गरेको थियौँ भन्दा यही साइन एलाई चाहिँ हामीले के गरेको थियौँ, कस एले डिभाइड गरिदिएको थियो। भनेपछि अब अहिले चाहिँ के गर्नु पऱ्यो त भन्दा साइन ए बाई टूले कस ए बाई टूलाई साइन ए बाई टूलाई कस ए बाई टूले डिभाइड गरिदिनु पऱ्यो। भनेपछि कसरी भन्दा यी कस ए बाई टूले डिभाइड गर्ने, यता मल्टिप्लाई पनि गरिदिने हैन, ताकि हाम्रो भ्यालु के होस्, एउटै रहोस्। भनेपछि sine A by two by cos A by two भनेको के हो त, tan A by two, यी tan A by two आइसक्यो। त्यसपछि cos square A by two, अब यो कस स्क्वायर ए बाई टूलाई हामीले 1 by sec square A by two भनेर लेख्नु मिल्यो र योबाट चाहिँ सेक स्क्वायर भनेको के हो त, 1 प्लस टेन स्क्वायर हो। यसरी चाहिँ हामीले साइन एलाई टेन ए बाई टूको फर्ममा यसरी एक्सप्रेस गर्न सक्छौँ है त।
र हामीले जुन आइडेन्टिटी पढ्यौँ नि, sine square theta plus cos square theta equal to 1 अथवा 1 plus tan square theta equal to sec square theta अथवा चाहिँ 1 plus cot square theta equal to cosec square theta भनेर। यसमा चाहिँ अब थिटा भनेको चाहिँ हामीले के भन्यौँ, जुनसुकै भ्यालु अफ थिटाको लागि पनि यिनीहरू आइडेन्टिटीहरू चाहिँ ट्रु हुन्छ। भन्नुको मतलब के हो त, थिटाको भ्यालु चाहे हामीले ए राखौँ अथवा 2a राखौँ अथवा 3a राखौँ अथवा 5a राखौँ होइन, अथवा a by 2, a by 3, a by 4, a by 5 जेसुकै राखे पनि त्यो ट्रु हुनु पऱ्यो। भन्नुको मतलब के हो त, 1 plus tan square A by 2 equal to sec square A by 2 भनेर यो हुन्छ होइन। यति चाहिँ थाहा हुनु पऱ्यो है त। ल त्यसपछि चाहिँ नि अब यो कट ए बाई टूको फर्म टर्ममा लेख्नुहोस् भनेर साइन ए को फर्मुला पनि सोध्न सक्छ है त। त्यो भयो भने अघि हामीले के गरेको थियो, कस ए बाई टूले डिभाइड गरेको थियो भने अब चाहिँ साइन ए बाई टूले डिभाइड गर्नु पऱ्यो, बाँकी चाहिँ एउटै प्रोसेस भयो है। र त्यसपछि कस एलाई ए बाई टूको टर्ममा कसरी लेख्ने त भनेर भन्दा यसमा पनि त्यही कम्पाउन्ड एङ्गल नै लगाउने हो, तर एलाई चाहिँ हामीले के गर्नु पऱ्यो, a by 2 plus a by 2 लेख्नु पऱ्यो होइन। र त्यसपछि चाहिँ कसको A plus B compound angle formula लगाउनु पऱ्यो, जुन भनेको cos A cos B minus sine A sine B, र ए र बीको ठाउँमा ए बाई टू र ए बाई टू नै राख्नु पऱ्यो है त। र यति गरिसकेपछि यो फर्मुला आइहाल्छ। त्यसपछि यसलाई चाहिँ यो साइन स्क्वायर हटाउनको लागि हामीले के गर्न सक्छौँ, साइन स्क्वायर भनेको 1 माइनस कस स्क्वायर हुन्छ होइन। त्यो लगाइसकेपछि 2 cos square A by 2 minus 1 हुने भयो। र त्यसपछि त्यसै गरी यसमा कस हटाउनु पऱ्यो भने चाहिँ कस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर भनेर यसरी लेख्न सक्छौँ है। यो अघि पनि पढिसकेको कुरा हो, त्यही भएर रिपिट गरिनँ है मैले। र यहीबाट चाहिँ हामीले यो इक्वेसन 5मा 2 कस स्क्वायर ए बाई टूको फर्मुला भ्यालु निकाल्न सकिहाल्यौँ। यो 1 यता गयो भने 1 प्लस कस ए आउने भयो। त्यसै गरी 2 sine square A by 2 चाहिँ हामीले यो इक्वेसन 6बाट निकाल्न सक्यौँ होइन। यो दुईवटा फर्मुलाहरू आइसकेपछि अब यसलाई डिभाइड गर्ने एक आपसमा होइन। साइन स्क्वायरलाई कस स्क्वायरले डिभाइड गर्यो भने टेन स्क्वायर आउने भयो, त्यसरी कस स्क्वायरलाई साइन स्क्वायरले डिभाइड गर्यो भने कट स्क्वायर आउने भयो है। यसरी चाहिँ हामीले यो के गर्न सकियो, tan square A by 2 र कट स्क्वायर ए बाई टूलाई कस एको टर्ममा चाहिँ यसरी लेख्न सकियो है त। र त्यसै गरी अर्को हुन्छ, के सोध्न सक्छ भन्दा express cos A in terms of tan A by 2 अथवा express cos A in terms of cot A by 2 भनेर यसरी सोधिदिन सक्छ है त एक्जाममा। र त्यो सोद्धाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दा अब यसमा के छ भन्दा अघि हामीले जे गरेको थियो नि कस टु एलाई in terms of tan A कसरी एक्सप्रेस गरेको थियो भन्दा हामीले कस स्क्वायर एले डिभाइड गरेको थियो होइन। भनेपछि यसमा चाहिँ के गर्नु पऱ्यो, कस स्क्वायर ए बाई टूले डिभाइड गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै cos square A by 2 divided by cos square A by 2 भनेको 1 हुने भयो है। र त्यसै गरी sine square A by 2 divided by cos square A by 2 भनेको पनि के हुने भयो त, sine square divided by cos square भनेको टेन स्क्वायर आउने भयो र बच्यो cos square A by 2। र यो कस स्क्वायर ए बाई टूलाई 1 by sec square A by 2, sec square भनेको 1 प्लस टेन स्क्वायर हुने भयो। र यसरी चाहिँ हामीले कस एलाई in terms of tan A by 2 भनेर यसरी एक्सप्रेस गर्न सकियो है त। र यसैलाई रिफरेन्स मानेर हजुरहरूले कट ए बाई टूमा एक्सप्रेस गर्नलाई ट्राई गर्नु त ल। ल हजुरहरूले गरिसक्नुभयो होला होइन, पज गरेर। त्यसपछि अब यसमा चाहिँ के भयो त भन्दा सेम अघिको जस्तै हो, तर यसमा चाहिँ साइन स्क्वायर ए बाई टूले डिभाइड गर्नु पऱ्यो होइन। र यति गर्ने बित्तिकै कस बाई साइन भनेको कट स्क्वायर आउनुभयो र यो साइन स्क्वायर साइन स्क्वायर काटिनु भयो 1 हुने भयो। त्यसै गरी यो साइन स्क्वायरलाई तल जाँदा डिभाइडमा कसेक स्क्वायर आउनुभयो, कसेक स्क्वायर भनेको कट स्क्वायर प्लस 1 हुने भयो है। यसरी चाहिँ हामीले कस एलाई in terms of tan sorry cot A by 2 भनेर यसरी एक्सप्रेस गर्न सक्यौँ है त। ल त्यसपछि चाहिँ हामीले अब टेन ए र कट एलाई चाहिँ ए बाई टू, यो पनि अघि गरे जस्तै हो। जसरी हामीले टेन टू एलाई चाहिँ ए प्लस ए भनेर लेखेको थियौँ, त्यसरी नै टेन एलाई चाहिँ A by 2 plus A by 2 भनेर लेख्न सकिन्छ है। ल यसको डेरिभेसनमा पनि के गर्ने त भन्दा tan A by 2 plus A by 2 भनेर लेख्नु पऱ्यो। त्यसपछि टेन ए प्लस बीको फर्मुला लगाउने, जुन भनेको tan A plus tan B divided by 1 minus tan A tan B गर्ने बित्तिकै हामीलाई यो फर्मुला आइहाल्छ है। त्यसरी कटको लागि पनि त्यसरी नै cot A cot B minus 1 divided by cot A plus cot B लगाउने बित्तिकै यो आइहाल्छ है त। र त्यसपछि यो ए बाई थ्री होइन, ए बाई थ्रीको टर्ममा चाहिँ कसरी एक्सप्रेस गर्ने भनेर भन्दा यसमा चाहिँ पहिला हामीले जस्तै 3a हुँदा हामीले के गर्थ्यौँ, a plus 2a भनेर त्यसरी सममा लेख्थ्यौँ होइन। अब यो a by 3लाई निकाल्नु छ भने चाहिँ कसरी निकाल्ने त भन्दा एलाई कसरी लेख्न सकिन्छ भन्दा a by 3 plus 2a by 3 भनेर लेख्न मिल्छ हो। A by 3 plus 2a by 3, किन भन्दा 2 प्लस 1 3 भनेको 3 3a by 3 हुने भयो, 3 3 काटिने भयो, ए नै आउने भयो होइन, साइन ए भनेपछि यसरी हामीले लेख्न सकियो। अब यो साइन ए प्लस बीको फर्मुला लगाउनु पऱ्यो। त्यसपछि कम्पाउन्ड एङ्गल जुन भनेको के हुन्छ, sine A cos B plus cos A sine B, जहाँ ए को ठाउँमा ए बाई 3 राख्नु पऱ्यो, बीको ठाउँमा 2a by 3 राख्नु पऱ्यो। भनेपछि यहाँ के गरियो, बीको ठाउँमा 2a by 3, यहाँ पनि बीको ठाउँमा 2a by 3 राखियो। त्यसपछि साइन ए बाई 3 भनेको पहिल्यै ए बाई 3को टर्ममा आइसक्यो भनेपछि अब यो कस 2a by 3लाई चाहिँ हामीले ए बाई 3को टर्ममा कसरी लेख्ने त भन्दा हामीलाई फेरि त्यो मल्टिपल एङ्गलमा कस 2 थिटाको फर्मुला थाहा छ। कस 2 थिटा भनेको के हुन्छ, 1 minus 2 sine square theta, तर यसमा थिटा भनेको के त ए बाई 3 चाहिँ हुने भयो होइन। थिटा भनेको ए बाई 3 थिटा हो भने के हुने भयो त कस 2 थिटा हुने भयो यो, जुन भनेको 1 minus 2 sine square theta भयो होइन। त्यसै गरी यसमा फेरि साइन 2 थिटा आयो, यता पनि sine 2 into A by 3 भनेको 2 sine A by 3 cos A by 3, यसरी हामीले लेख्न सकियो है त यसलाई। र यहीबाट चाहिँ हामीले के हुने भयो त यो मल्टिप्लाई गर्नु पऱ्यो, त्यसपछि यहाँ स्क्वायर यहाँ पावर 1 भनेपछि क्युब आउने भयो। र त्यसै गरी यो कस स्क्वायरमा छ होइन, कस स्क्वायरलाई अब साइन स्क्वायरमा कसरी लाने त भन्दा 1 माइनस साइन स्क्वायर हो कस स्क्वायर भनेको, भनेपछि cos square theta equal to 1 minus sine square theta गर्ने। भनेपछि त्यो गरिसकेपछि र फर्दर सिम्प्लिफिकेसन गर्दा हामीलाई के आयो त भन्दा sine A equal to 3 sine A by 3 minus 4 sine cube A by 3 आउने भयो साइन ए को फर्मुला है त। हामीलाई यो फर्मुलाको डेरिभेसन पनि सोध्न सक्छ, अथवा चाहिँ साइन ए बाई 3को भ्यालु दिएर अथवा कस ए बाई 3को भ्यालु दिएर चाहिँ साइन ए को भ्यालु कति हुन्छ भनेर सोध्न सक्छ है त एक्जाममा। र यहीबाट sine cube A by 3 भनेको यसको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ है सल्भ गरेर। ल त्यसपछि अब कस एलाई चाहिँ ए बाई 3को टर्ममा कसरी एक्सप्रेस गर्ने भन्दा यसको लागि पनि जसरी हामीले साइनको लागि निकालेको थियौँ त्यही हो सेम। भनेपछि यसमा पनि के गर्नु पऱ्यो, A by 3 plus 2a by 3 गर्नु पऱ्यो है। र यो गरिसकेपछि हामीले कस ए प्लस बीको फर्मुला लगाउने र यहाँ चाहिँ साइन स्क्वायरमा आइसकेपछि साइन स्क्वायरलाई चाहिँ 1 माइनस कस स्क्वायर भनेर यसरी राखिसकेपछि in terms of cos A by 3 हामीले यसरी कस एलाई लेख्न सक्छौँ है त। र यहीबाट यो डिराइभ हुन्छ है। र त्यसै गरी अब ट्यान ए र कट एमा यसमा पनि हेर्नुपर्दा चाहिँ के हुन्छ भन्दा यसमा पनि गर्ने त्यही हो, ट्यान एलाई A by 3 plus 2a by 3 गर्नु पऱ्यो। अघि जसरी चाहिँ हामीले ए प्लस 2a गरेको थियौँ, अब चाहिँ A by 3 plus 2a by 3 हुने भयो र बाँकी प्रोसेस चाहिँ सेम हुन जान्छ है त। र यसरी ट्यान एलाई गऱ्यौँ। त्यसपछि कट एको लागि हजुरहरूले एकचोटि ट्राई गर्नु त ल, भिडियोलाई पज गरेर त्यसपछि म यसको सोल्युसन देखाउँछु है त। ल हजुरहरूले गरिसक्नुभयो होला होइन, ट्यान एको लागि सोल्युसन चाहिँ यस्तो छ। यसमा पनि त्यही A by 3 plus 2a by 3 राखेर त्यसपछि यहाँ जुन 2a by 3 छ यसलाई चाहिँ फेरि मल्टिपल एङ्गल होइन कस 2 थिटाको फर्मुला लगाउने, जस्तै cot square theta minus 1 divided by 2 cot theta, जहाँ चाहिँ थिटा भनेको ए बाई 3 राख्नु पऱ्यो होइन यसरी। र अनि फर्दर सिम्प्लिफाई गर्दै गएपछि आइहाल्छ ए बाई 3को टर्ममा है। र यिनीहरू चाहिँ डेरिभेसनहरूमा सोधिरहेको हुन्छ यो फर्मुलाहरू डिराइभ गर्नको लागि। र यति भइसकेपछि चाहिँ हामीले अब मल्टिपल एङ्गलको फर्मुलाहरू अघि नै डिराइभ गरिसक्यौँ र त्यसमा हामीले 20वटा फर्मुलाहरू कण्ठ गर्नुपर्छ भनिसक्यौँ होइन। त्यसै गरी सब मल्टिपल एङ्गलको लागि पनि त्यसैको करेस्पोन्डिङ 20वटा फर्मुलाहरू हुन्छ र यिनीहरू चाहिँ सायद हामीले छुट्टै कण्ठ गर्नु पर्दैन होला है, किन भन्दा मल्टिपल एङ्गलको फर्मुला हामीलाई कण्ठ हुने बित्तिकै सेम त्यस्तै हो यो सब मल्टिपल एङ्गलको पनि। फरक के मात्र हुन्छ भन्दा अघि sine 2a equal to 2 sine A cos A हुन्थ्यो भने अहिले चाहिँ 2a को ठाउँमा ए हुन्छ, ए को ठाउँमा ए बाई 2 हुन्छ होइन। यो सबै फर्मुलामा सेम हो। जस्तै अब यो ट्यान ए को ट्यान 2a को हामीले के लेख्थ्यौँ, 2 tan A divided by 1 minus tan square A लेख्थ्यौँ भनेपछि अब ट्यान ए लेख्नु छ भने के लेख्नु पऱ्यो, या ए को ठाउँमा ए बाई 2, ए को ठाउँमा ए बाई 2, त्यति मात्र फरक हो है यो सबै। भनेपछि एउटा हामीले यो मल्टिपल एङ्गलको फर्मुला कण्ठ भइसकेपछि चाहिँ हामीले यो सब मल्टिपल एङ्गलको फर्मुला याद गर्नको लागि चाहिँ त्यति टु एलाई एले रिप्लेस गरिदिने र अनि एलाई चाहिँ ए बाई टूले रिप्लेस गरिदिने है त त्यही फर्मुलामा। त्यति गरेपछि आइहाल्छ। त्यसरी अब यो ए बाई थ्रीको फर्ममा वाला फर्मुला जुन हुन्छ यसको लागि चाहिँ फेरि हामीलाई अघि हामीले पढिसक्यौँ sine three A, cos three A, tan three A, cot three एहरूको formula चाहिँ हामीले अघि नै पढिसक्यौँ। जस्तै कस थ्री एको फर्मुला के हुन्थ्यो, four cos cube A minus three cos A हुन्थ्यो। भनेपछि अब हामीले ए बाई थ्रीको टर्ममा लेख्नु छ भने के लेख्नु पऱ्यो, थ्री एको ठाउँमा ए लेख्नु पऱ्यो र ए को ठाउँमा चाहिँ ए बाई थ्री लेख्नु पऱ्यो है त। र बाँकी फर्मुला पनि सेम नै त्यसरी नै जान्छ है त। के लेख्नु पऱ्यो, थ्री एको ठाउँमा ए हुने भयो भने ए को ठाउँमा चाहिँ ए बाई थ्री लेखिदिने। त्यति गर्ने बित्तिकै हाम्रो यो सब मल्टिपल एङ्गलहरू चाहिँ को फर्मुलाहरू सकिन्छ है त। यसलाई पनि हजुरले स्क्रिनसट लिनु, हजुरहरूलाई रिभिजनको टाइममा चाहिँ एकदमै हेल्प गर्छ है त यसले। र यसरी चाहिँ फर्मुलाको डेरिभेसनहरू हामीले कम्प्लिट गऱ्यौँ होइन। र यसपछि पार्ट टूमा चाहिँ हामीहरू सिधै अब क्वेसनहरूको सोल्युसनमा जान्छौँ है त। र पार्ट टूमा हामीले यो मल्टिपल एङ्गलसँग रिलेटेड, पार्ट थ्रीमा चाहिँ सब मल्टिपल एङ्गलसँग रिलेटेड हामीले धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त। यति क्वेसन सल्भ गर्छौँ कि त्यति हजुरले त्यो भिडियोमा दिएको क्वेसनहरू यदि गर्न सक्ने हुनुभयो भने यसैमा हजुरलाई त्यही टाइपको क्वेसनहरू नै सोध्ने हो, त्योभन्दा फरक क्वेसनहरू सोध्दैन है त। भनेपछि हजुरले यो सिरिज चाहिँ कम्प्लिट हेर्नुभयो भने पक्कै पनि हजुरले यो ट्रिगोनोमेट्रीमा चाहिँ जस्तो क्वेसन सोधे पनि सल्भ गर्न सक्ने हुनुहुन्छ है त। ल हस्, अब भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु, त्यसै गरी साथीहरूलाई सेयर गरिदिनु है त यो भिडियो।